राम्रो देखेको छ तँलाई, हेर्दा ए देख्दैछिस् के झन् मान्छेले काट
कसरी राम्रो
आया। Good morning, welcome back to my new vlog. So आजको सुरुवात हुँदैछ एक नयाँ दिनको साथ हैन। सो यहाँ चाहिँ हाम्रो सानो सानो चुन्नु मुन्नुहरू पार्टी लिएर जानुपर्छ नि, धेरै माया लाग्दोहरू छ बिचार। अबै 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 त मलाई टोक्ने आमा त पराल टतिर सुच्चे दिउँसो भयो भने पत्थर पत्थर कुच्चे। कुकुर बच्चालाई कि सानोमा खेलाउनु धेरै राम्रो लाग्छ, ठुलो भएपछि रिस उठ्न थाल्छ किनकि अब तिनीहरू चकचके गर्छ नि। अरे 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 मलाई एटेन्सन दिएको न। अब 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 आमा आमा अब अब हेर न, स्कुल जानुको लागि निक्लेर आएको। कुन स्कुल जान्छ अरे भाइ? माटी खात अरे। गाइस म फर्स्ट टाइम सुन्दैछु माटीको माथि पनि खात हुँदा मा चाहिँ पढ्नु जाँदा रहेछ भाइ चाहिँ माटी खात स्कुल अरे। कहाँ छ यो? लिदुमा अरे। अनि लिदु त यही हो त। ऊ अब गाउँमा गाइस मर्निङमा यस्तै हुन्छ है, बिहान बिहान गाई दुने, त्यसको बादमा चिया खाने, मुही बनाउने, दही बनाउने सबै यहीँबाट हुन्छ है। हात्तीको बेला पनि यहाँ खडा गरेको त बच्चाहरूले हेर्न कस्तो मजा माया गर्दैछ है। धर धर, अँ रामोसिल धर, रामोसिलले अँ एउटा एउटा होइन गाइस, तिनवटा तिनवटा लिएर आएको छु। मेरो यहाँ तिनवटा छ। तँसँग खोइ खोइ म यहाँ दिन्न, धर त्यो त्यहाँ राखिदिनु। किन हिर्काएको कुतुलाई? खै हेरौँ त कहाँ टोक्यो। यहाँ त कुकुर बच्चाले आमा खपै ओ चमडै निकालिदिएको रहेछ नि, म त कोतारेको पो ल भन्दा।
कहाँ कता
यसलाई के कुकुरसँग अलिक बाँचेर बस्नुपर्छ होइन, बिवेयर फर डग।
पनि टोक्छ, घाङ गर्छ सब कुकुर बच्चा ना गौरी नालामा बिलमा लगेर फ्याँकिदिनुपर्छ। त्यसले भन नि त छुनुले हिँड भाइ क्यारम बोर्ड खेल्नु भन, अनि आएको क्यारम बोर्ड खेल्नुलाई त्यो कुकुरले टोकाउन आएको।
यी अस्तिको दिन यहाँ,
ऊ यहाँ राम्रो भएको छैन, यहाँ नै खुन आइरहेको छ।
अहिले फेरि उहाँ। तँलाई त नि ऊ त्यो टिनमा हालेर गुन्द्रुक बनाउनु पर्ने घ्याच घ्याच हानेर हो किन भन् त जिया भन्, राम्रोसिले भन्न। तिनवटा त हान्नै पर्छ, तिनवटा नभए पनि पाँचवटामा त दुईवटा हान्यो भने हुन्छ नि त। अनि बच्चा हो, कुकुरहरूको अलिकति डर हुन्छ कि पछि ऱ्याबिस हुन्छ कि भनेर।
कुकुर बच्चा खेलाउँछेस् बोक्छेस्?
झला छ यहाँ गयो अब। ला ला मेरो नाखुन चाहिँ हेर न गाइस, के साह्रो लामो भएछ। अब बहिनीले काटिदिने कि काटिदिन बहिनी? काटिदिएन हौ, बहिनीहरू हो कि हेर्न काटिदिएन। कस्तो त राम्रो बहिनी हो नि त नि, काटिदिए त भएछ पुरा बुढो मान्छेको हात जस्तो भएछ यस्तै।
बुढो मान्छे त होला, बुढो मान्छे त
हँ थ्याट बल्ल त म 16 वर्ष लाग्दैछ बुढो मान्छे।
तपाईँ त्यस्तै काटिदिन्छु।
जस्ता पाए त्यस्तै हेर, राम्रोसिले काट।
कसरी राम्रो बुढासुले काट्नु? ए को हेडेल काटेर तपाईँको नोको नै
आया तैँले देख्दै देखिन, राम्रोसिले हेर्दा त्यहाँ कति छ हेर त चस्मा होइन लाउनु नि फेरि कस्तो राम्रो चस्मा।
त्यस मलाई दिनु त।
ल ल लगा त नु, अब देख्छस् नु यार, काट अब छड्न हात हट न। थेत्तेरी खतरा नाक्दै साँच्चै खतरा राम्रो देखेछ तँलाई हेर त। ए बाफ्रे चस्मा लगाएर काटिदिने है यसले, देख्दैछिस् के झन्। के चाहियो फेरि ए ए गर्दै आएको। ल कस्तो राम्रो छ देखि चस्मा, त्यो सिँगाने हो त्यो लाउनु हुन्न। ल ल रह र ल छि ल यता आएर यता यता आर न।
ल हात बे।
खतरा हाँस्छ त अनि। हिजो राति चाहिँ गाइस मलाई चाहिँ भन्नु गयो भने अलिकति पनि निन्द्रा लागेको छैन। गाई गोरु यता आउँछ कुकुर लगाएर फेरि उता बारीतिर खेदाउँछ, यताबाट खेदाएर फेरि उहाँ पुरा होइन। रातितिर पनि अँध्यारोमा कस्तो डर डर पनि लाग्छ होइन। लेकिन मेन कुरा चाहिँ यस्तो दुःख लाग्यो कि गोरुले चाहिँ यहाँ आएर हाम्रो यस्तो गर्दै हाल्छ होइन। यो हेर्न कलगास यति मेहनतले रोपेको, यत्रो पुलीमा लिएर रोपेको, यत्रो ठुलो भयो। हिजो राति आएर यता गोरुले खाएर यहाँ कलगास भाँचेर उहाँ दौडा कलगास, यताको कलगास, त्यहाँको कलगास, यो त चिलुन्डे पार्दै केही छैन, त्यहाँको पत्ता पनि चिलुन्डे, पत्ता एक्लो खायो भने केही छैन, घाँसै लडाइदियो कि त्यसको लागि बहुत दिक्कत लाग्यो। एक्चुअलमा चाहिँ ऊ त्यो बेडामा छेन्डा पर्थ्यो नि त होइन। अहिले चाहिँ अब बेडा बाँड्नुपर्छ यो जग्गा। भर्खर पुली हाल्दै थियो कलमा, यस्तो पुली हाल्ने कललाई यस्तो बनाइदियो भने के भन्नु गाई गोरुलाई होइन। खुला दिन भयो भने चाहिँ यस्तै हुन्छ। बाजे
उता पारेर गएर फुटा।
यहीँ फुटाइदिन्छ नि, उता पारी घाममा चर्को हुन्छ। अनि दाउली त अनि तपाईँसँग छ भने कहाँ दोडा दाउली छैन अनि कसरी फुटाउनु फेरि? मैले भनेको थिइनँ गाइस यस्तो हुन्छ भनेर होइन। यहाँ हेर त भन्दा भन्दा यो जग्गा त लिइहाल्यो नि त सलात्ते पारेर मासु झन् नसोचे भएन हौ, गजाली गए हो भरोसा हुन्न हौ, सलात्ते धारमा त सुरुर गयो नि। यहाँ न को आइरहेको छ मेरो सामने हेर त यहाँ, आमा ग्याङस्टार के नाम रे भाइ, खै पछाडि हेर्नु त। ओ जुसु काइसन, आमा के हो यो हेरौँ त।
काकासी।
ओ खाने गाइस कुबेर कुबेर हाँ हमेसा हुन्छ अरे? गुटखा पनि लिएर ल्याइन्छस् क्या? अनि दानी छैन भाइहरूले, दाजुलाई अब हामीले खिलाउँछ, हामीलाई पो उल्टा खिलाउँछ भाइले। हाँ म कहाँ खिलाउँछु, मसँग पैसा हुँदैन। अनि
यस्तो
ला ला ला, हे भगवान, तामुल गिराएको डाङ उठाउन सक्दैन। उठा उल्टु गएर हेल्प गर्दै त देखिस्, तिमीहरू सक्दैन यार। ऊ ला ला खो देखा त, यिनीहरूले त यार झुप्पै गिराइदिएछ।
दुईटा मेरो दुईटा
साला झुप्पै गिराइदिएछ, दुईटा गिराउनु भनेको त।
तामुल ल ल यस्तो
सुन्न त, दुईटा खाइहाल्यो, चलेर दुईटा खान्छ।
खाना पेट दुखिरहेछ मेरो।
पान पान अरे, पान कहाँबाट ल्याइदिनु तँलाई? यस्तै खानु कचाउ कचाउ, यो यिनीहरू सब खा, सब खा।
विशाल कुबेर ल्याउनु त, अनि पान चाहिन्छ उनीहरूको मुखमा थुकिन्छ पान पाइहाल्छ।
ला गाइस जाने भयो हामीहरू चाहिँ हस्पिटल होइन। सो भाइलाई चाहिँ कुकुरले टोकेको थियो, अघि तपाईँहरूले देख्नुभयो थियो होला भिडियोमा होइन। सो नुहाइधुवाइ पनि गरेँ, नुहाएको पनि थिएन, 2 दिन भइसकेको थिएँ। नुहाइधुवाइ गरिसकेर अब भाइलाई चाहिँ लगेर इन्जेक्सन हान्नु लिएर गएको। सो धेरै दुख्छ होला बेजी हान्दा, किनकि सानोमा पनि मलाई पनि बेजी हान्दा धेरै दुख्थ्यो नि त होइन। सो अब यहाँ पनि दलङ फाइनली बनिने भयो। अब भाइ पनि आइपुग्यो होइन। जा दोकानमा गएर के किन्छस्, के खान्छस्?
कुबेर।
कुबेर, कुकुरले टोकिरहेको छ, कुबेर खाने जा। लु गाइस हामीहरू पनि अब निस्किने, फटाफट गएर आउनुपर्छ। मेडिकल त आइपुग्यो, फुच्चालाई सोध्नुपर्छ। डर लाग्दैछ क्या भाइ? लागेको छैन? कहाँ हान्छस् बेजी? हँ बेजी कहाँ हान्छ? बेजी चाहिँ बेजी कहाँ हान्छ? यहाँ यहाँ होइन, यहाँ हान्नुपर्छ नि। अनि यतापट्टि नि नरुनु नि, अह भन्, टाउको हिलाएर न जोरसेले भन्, अह भन्। खै बिस्कुट तेरो खाइसके? बेजी हान्न मजा लाग्दैछ? कहाँ दुख्यो, कहाँ दुख्यो? यो गाइस भ्याक्सिन हानिसक्यो होइन। अब चाहिँ हामी घर जानुपर्ने, घर गएर अब गाई गोरु बाख्राहरू पनि ल्याउनु पर्छ होइन। तँलाई पनि टोकेको थियो होइन कुकुरले? अच्छा अच्छा, त्यो काट्दाखेरि हानेको थिइस्? हिँड आइज बस। अहिले गाइस घर पनि आइपुगिसक्यो होइन। यसलाई बेसी पनि हानिसक्यो, खुसी हुँदैछ न यहाँ। चारवटा हान्नुपर्छ, चारवटा। अब कहिले कहिले टाइम भेट्यो भने सिभिलमा लगेर हान्यो भने उता फ्रीमा पाइहाल्यो।
फेरि पनि पाउँछ र त नि।
यहाँ एक्ला हान्नु पर्दैन, यहाँभित्र स्लिप छ नि, फेरि नहराउनु नि।
अघि उहाँ साली छेमालाई फोन लाग्यो, अनि के अरे सिभिलमा नि फेरि भेट्छ अरे उहाँ उयसमा
ल दियो पनि होइन, स्लिपहरू पनि दियो। अब सिभिलमा कहिले चाहिँ भयो भने लानुपर्छ होला, त्यहीँ लानु पर्दैन नि, सिभिलमा लगे नि हुन्छ। अहिले त टाइम लाग्छ भनेर नि त सिभिल होइन, यहाँ उ त्यो थार्मेलमा।
अँ थार्मेल।
कहाँ हानिस् बेजी? देखाएर त आमालाई देखाइदे, उठाएर देखा, उठाएर देखा न, स्पोर्टिङ उठा।
अब ट्याङ्गा खाने होइन नि, फुल्दैछ।
अन्त फुल्दैछ, त्यति साह्रो त फुल्दै छैन अलिकति।
फारसबिन के के भन्दै
सिमीको चाङतिर माछा मासु एक महिनासम्म खानु नभनेछ, अन्डाहरू। गाइस अब चाहिँ ठन्डा लागिसक्यो होइन, त्यसको लागि बाजेले चाहिँ यहाँ आगो बाल्दैछ। ठन्डा लाग्यो क्या बाजे? बाजे बोल्दै बोल्दै ठन्डा लाग्यो भनेको।
लागेर त आगो तापेको।
सिन्दुरे गोरु आयो त अनि ऊ उहाँ बाँधिदिन्छु, त्यो आगो तापिलिउँ न त होइन। वाह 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 वाह, आगो पनि तापेको। वाह, खै मलाई माम they, माम they, they they ला हिर्काउँछ ला ला, बोजूलाई पनि दिनु पर्यो। सो गाइस भाइलाई पनि लिएर आइपुगिसकेको छु। अब चाहिँ म चाहिँ सुत्नुको लागि लागेको होइन। भाइलाई पुऱ्याएर इन्जेक्सन चाहिँ हाने, खानासाना पनि खाइसक्यो। म चाहिँ जाँदैछु सुत्नुको लागि। र हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुको लागि नबिर्सिनु, रातो बटन दिनुहुन्छ टक्कै।